दर्शकवृन्द नमस्कार। नेपालदर्पण.com को यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामी जापानको सेन्दाई सहरमा आइपुगेका छौँ। सेन्दाई सहरमा रहेका नेपालीहरूको अवस्था तथा यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूको अनुभव आज हाम्रो यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। केही विद्यार्थी साथीहरूसँगको यो प्रत्यक्ष कुराकानीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र छेउको साथीबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, म छिरिङ नुरु शेर्पा, घर चाहिँ सोलुखुम्बु।
हजुर हजुर
अहिले म जापानको सेन्दाईमा अध्ययनको सिलसिलामा म यहाँ बसिरहेको छु।
हजुर
म अहिले लगभग सेन्दाईमा जापानमा आइपुगेको लगभग 3 वर्ष भयो।
हजुर
अहिले सेनमन गएको पढिरहेको छु। यसमा चाहिँ अहिले इन्टरनेसनल बिजनेस कोर्सको अध्ययन गरिरहेको छु। यो 2 वर्षको छ। र अहिले नेपालजापान.कमले आज सर्वप्रथम त नेपालजापान.कमलाई सुरुमा सेन्दाईवासी विद्यार्थीहरूको, सेन्दाईमा बसोबास गर्ने विद्यार्थीहरूको बारेमा केही लाइभ दिन पाउँदा सुरुमा सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। सेन्दाईको अवसरहरू अनि यहाँको च्यालेन्जेसहरूको बारेमा बताइदिनु। तपाईँको 3 वर्षको अनुभव कस्तो रह्यो?
अब सेन्दाई जापानको उत्तरी बेल्ट हो। यो सेन्दाईमा सुरुमा आजभन्दा 5-6 वर्ष अगाडि जुन सुनामीको प्रभाव परेको ठाउँ नै यो ठाउँ हो। तर यहाँ चाहिँ अहिले चाहिँ के छ भनेदेखि त्यो प्रभाव छैन र अहिले धेरैभन्दा धेरै स्टुडेन्टहरू सेन्दाईमा पनि आएर विभिन्न सेनमन गएकोहरू पढ्ने सिलसिलामा धेरै छन्, अध्ययन गर्ने विद्यार्थीहरू धेरै छन्।
हजुर,
अब यहाँको चुनौती र समस्या भनेको त लगभग जापानभरिमा, जापान एउटा विकसित राष्ट्र भएको कारणले गर्दा लगभग जापानभरिकै लाई हेर्दा उस्तै उस्तै देखिन्छ। तर यहाँ चाहिँ अब अलिकति नेपालबाट आउँदाको कन्सल्टेन्सीको कुरा र यहाँ आइपुग्दाको कन्सल्टेन्सी, यहाँ जापानमा आइपुग्दाको चाहिँ अलिकति भिन्न नै छ।
के कुरा चाहिँ भिन्न छ, के अनुभव गर्नुभयो?
के कुरा भिन्न छ भनेदेखि अब नेपालमा हुँदा चाहिँ धेरैजनाले के कुरा गरिरहेछ भने दुईवटा काम गर्न पाउँछ, तिनवटा काम गर्न पाउँछ र अलिकति त्यहीँ नै हामीले राम्रोसँग जापानको बारेमा राम्रोसँग अध्ययन नगरेको कारणले गर्दा जापानमा सिधै जापानमा आउँदा जापानमा मैले धेरै पैसा कमाउन पाइन्छ भन्ने सोच, विद्यार्थी भएर पनि मैले धेरै पैसा कमाउनु पाइन्छ भन्ने सोचले आइन्छ।
हजुर
तर हामी खास गरी जापानमा आउने सम्पूर्ण नेपाली विद्यार्थी आउँदै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सुरुमा तपाईँहरू अध्ययनका लागि मात्र आउनुहोस्, पैसा कमाउनका लागि होइन। भविष्य तपाईँको लङ लाइफ, दीर्घकालीन सोच बनाउनुहुन्छ भनेदेखि तपाईँ नेपाल जापानमा आउनुभयो हुन्छ र म पैसै कमाउँछु, विद्यार्थी भएर म पैसा कमाउँछु भन्ने सोचले आउनुभयो भनेदेखि तपाईँ हाम्रो भविष्य खासै छैन र 28 घन्टाभन्दा बढी काम गर्न हामीले पाइँदैन, खास रुल नियम हो।
हजुर, नियम।
त्यस कारणले गर्दा अब यहाँ जापानभरि नै जापानको चाहिँ रुल एकदम कडा, नेपालको जस्तै हाम्रो छैन, यहाँको एकदम कडा भएको कारणले गर्दा सुरुमा जापान आउनुभन्दा अगाडि नै राम्रोसँग तपाईँ हामीले बुझ्नुभयो भनेदेखि सबभन्दा राम्रो।
भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? अबको के के गर्ने योजना बनाउनु भएको छ?
अब जापानमा राम्रोसँग उसले यहाँको सेनमन गएको सकेर उसले चाहिँ राम्रो चाहिँ नम्बरहरू ल्याउन सक्यो भनेदेखि यहाँको कम्पनीहरूमा इन्टरभ्यूहरूमा सक्सेस भयो भनेदेखि तब हामीले यहीँ बसेर जापानको राम्रो राम्रो कम्पनीमा छिरेर तब हामीले काम गर्न सकिन्छ। त्यस्तो मौका पनि छ हामीसँग, हजुर, अवसरहरू छ।
अवसरहरू छ।
हजुर, thank you.
धन्यवाद। म अर्को नयाँ विद्यार्थीसँग जान चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। थोरै आफ्नो परिचय राखेर बताइदिनुहोस् न, कति भयो आउनुभएको, घर कहाँ हो, नेपाल?
हजुर हजुर, नमस्ते।
हजुर
मेरो नाम सामिरा थापा हो। म नुवाकोटबाट।
हजुर।
हालै एक वर्ष जति हुन लाग्यो सेन्दाई आएको।
अनि तपाईँले सुनेको जापान र अहिले आएको सेन्दाई कतिको फरक पाउनुभयो?
हजुर
तपाईँलाई के सुनाइएको थियो अनि यहाँको अवसरहरूको बारेमा बताइदिनु न।
हजुर। उहाँ हुँदाखेरि अब जस्तो भन्यो त्यो यहाँ आउँदा धेरै फरक भेटियो। उहाँ हुँदा अब सबैजना यस्तो छ, सेन्दाईमा धेरै काम पाउँछ, जति गरे नि हुन्छ, धेरै सुविधा छ, स्टुडेन्टले जे गर्दा नि हुन्छ, जति नै पैसा कमाइन्छ भन्छ।
हजुर
तर यहाँ आउँदा कामहरूदेखि लिएर सबै खोज्न गाह्रो भयो। मेन कुरा भाषाले गर्दा गाह्रो भयो। त्यही भएर अब आउने साथीभाइहरूलाई चाहिँ उहाँ नेपालबाटै भाषा राम्ररी पढेर आउनु हुन अनुरोध गर्दछु। जब भाषा भयो भने यहाँ कामदेखि लिएर सबै कुरामा सजिलो हुन्छ। भाषा छैन भने सबै कुरामा गाह्रो हुन्छ। त्यही भएर भाषा नै मेन जोड गरौँ भन्ने चाहिँ मेरो विचार।
हजुर। जस्तै तपाईँ त फिमेल हुनुहुन्छ होइन, एकजना नेपाली महिला जापानमा विदेशमा आउनु भएको छ, कतिको सुरक्षाको हिसाबले चाहिँ कतिको सुरक्षित छ यो ठाउँ, कस्तो छ तपाईँ अनुभव?
हजुर हजुर। नेपालमा सुनेअनुसार सुरक्षित, महिलालाई सुरक्षित छ भन्छ छ, आफू राम्रो भए त सबै राम्रो हुन्छ भन्ने छ होइन। त्यसैले राम्रो छ सेन्दाई, जे होस् त्यस्तो असुरक्षित चाहिँ नभएको भन्ने लाग्छ।
अब चाहिँ के गर्ने योजना बनाउनु भएको छ त?
अब एक वर्ष भयो आएको, सेनमन जाँदैछु। सेनमन सिद्धाएर पढेर पैसा कमाउने सोच चाहिँ नगरिकन आउनु होला होइन।
हजुर
मेन कुरो भाषा हो, पढेर के गर्छु भन्ने सोचले छ नि छ। जापानमा धेरै कुराहरू छ, अघि बढ्न सकिन्छ।
हजुर, अरू केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
मेन कुरा चाहिँ भाषा राम्ररी पढेर आउनुहोस्, त्यही हो। धन्यवाद।
Okay, thank you very much. फेरि अर्को साथीसँग जोड्न चाहन्छु। थोरै आफ्नो परिचय दिएर बताइदिनुहोस् न, सेन्दाई कस्तो लाग्यो, कति भयो तपाईँ आउनुभएको?
म चाहिँ श्यामा रम्तेल।
हजुर,
सेन्दाई आएको चाहिँ म लास्ट इयर, घर काठमाडौँ।
नेपाल घर चाहिँ कहाँ हो तपाईँको? हजुर
लास्ट इयर अक्टोबरमा आइपुगेको म। एक वर्ष बढी बढी भयो।
हजुर, काम गर्दै हुनुहुन्छ?
अहिले काम पनि गर्दैछु, पढ्दै पनि छु।
कतिको सजिलो भयो तपाईँलाई यहाँ सेटल हुनको लागि? हजुर।
सेटल हुन ठिकै छ, त्यस्तो गाह्रो पनि छैन, तर कस्तो भने धेरै एक्सपेक्टेसन चाहिँ राखेर आउनु नहुने रहेछ, त्यो चाहिँ त्यस्तो लाग्यो मलाई।
अनि यहाँको कामहरू चाहिँ कतिको पाइन्छ, अन्य अवसरहरू कस्तो थाहा पाउनुभयो?
कामहरू त पाउँछ नै होइन, अवसरहरू हुने नै स्कुलले दिन्छ, अनि त्यो अनुसार गर्दाखेरि चाहिँ राम्रै हुन्छ। अनि बाहिर लिङ्कहरू पनि भयो भने चाहिँ अझै धेरै अपर्च्युनिटी पाउँदो रहेछ।
हजुर, अब चाहिँ के गर्ने योजना बनाउनु भएको छ यो पढाइ सकेपछि?
अब मैले अब निहोङ्गो गएको सकेपछि अब सेनमन गएको जाने, त्यसपछि म सायद युनिभर्सिटीको लागि अप्लाई गर्छु होला।
तपाईँले के सोच बनाउनु भयो? हजुर हजुर, thank you very much. Okay, अर्को एकजना साथीसँग अलि अल्गो हुनुहुँदो रहेछ है। ओके, यहाँलाई स्वागत गरौँ है कार्यक्रममा।
ए नमस्कार, म गोपाल नेवानी।
हजुर हजुर, कुन ठाउँतिर तपाईँ?
मेरो तेह्रथुम घर हो, नेपालमा तेह्रथुम घर पर्छ, तेह्रथुम सोलमा पर्छ।
सोलमा। हजुर
म सेन्दाई आएको 15 साल 2015 को अप्रिलमा आएकौँ हामी र अहिलेसम्म लगभग 18 महिना बितायौँ हामीले सेन्दाईमा।
हजुर हजुर हजुर
सेन्दाईमा नेपालबाट जुन कन्सल्टेन्सीमा पढ्दाखेरि जुन खालको हामीलाई भनिन्थ्यो, तपाईँले नेपाल के अरे सेन्दाई गएपछि महिनाको 2 लाख रुपियाँ तपाईँले सजिलै कमाउनुहुन्छ भनिन्थ्यो क्या भने कन्सल्टेन्सीले भन्ने कुरा हो त्यो।
हजुर। कन्सल्टेन्सीले भन्यो, अरू कसले भन्यो? हजुर
तर हामीले 2 लाख कमाउन सकिन्छ यहाँ, तर हामीले जुन कसरी सकिन्छ भने पढाइलाई माया मार्नुपर्छ। जब पढाइलाई माया मारिन्छ भने हाम्रो भाषा बन्दैन।
हजुर
भाषा नबनेपछि हामीले यहाँ पाउने कामहरू भनेको तल्लो स्तरको कामहरू हुन्। जति हामीले भाषा राम्रो बनाउँछौँ हामीले त्योभन्दा अलिकति राम्रो खालको कामहरू पाउँछौँ, हामीले सम्मान पाउँछौँ। जुन जापानीहरूको बिचमा हामी भुल्न सक्यौँ, घुल्न सक्यौँ भने उनीहरूले हामीलाई सम्मानसहित राम्रो कामहरू दिन्छन् र राम्रो व्यवहार पनि गर्छन्।
हजुर
जब हाम्रो भाषा नै हुँदैन, भाषामै हामी समस्या छ भने हामीले गर्ने काम त के हो भन्दा इसारामा गराइने कामहरू हामीले गर्न सकिन्छ। यहाँ इसाराभन्दा बाहेकको कामहरू हामीले यहाँ गर्न सक्ने अवस्था हुँदैन।
हो, हजुर
त्यो हुनाले पहिलो प्राथमिकता भनेको भाषा सुरुमा पढ्दाखेरि त्यस्तो राम्रो बनाउन नसकिए तापनि एटलिस्ट मिनिङ चाहिँ अत्याधिक घोक्न सक्यो, सिक्न सकेर यहाँ आइयो भने त्यो भाषालाई तोडमोड गरेर बोल्ने वातावरण आफै बन्दो रहेछ यहाँ।
हजुर
अहिले हामीले 18 महिना भयो यहाँ पढेको भाषा, तर पनि अब बाध्यता त्यस्तै हो, हामीले नेपालबाट कति पैसा खर्च गरेर आउँछौँ त्यो कुरा सबैलाई थाहा छ।
हजुर
बाध्यता छ। अहिले त 17-18 लाख पनि पे गरेको कुरा सुन्न आएको छ। त्यो उकास्ने भ्याउन सबैलाई हुन्छ, त्यो ऋण खोजेरै ल्याइएको पैसा हुन्छ, हालिएको पैसा हुन्छ।
हजुर
त्यो उकास्नको लागि यहाँ आएर काम गर्नु बाध्यता हुन्छ। त्यसले गर्दा यहाँ पढ्नको लागि समय हुँदैन, थोरै समय भयो भने नि निन्दाले धेरै च्यापे हुन्छ, निदाउनु पर्छ।
हजुर।
त्यो हुँदाखेरि भाषाको समस्या मेन हुन्छ। जुन ऋण हामीले तिर्नपट्टि लाग्छौँ त्यो पछि हाम्रो भाषा बन्ने नै यहाँनिर सम्भावना अत्यधिक न्यून हुन्छ। त्यो हुँदा
यहाँ कति नेपाली हुनुहुन्छ अनि स्कुलहरू चाहिँ कति छ त्यो बारेमा पनि बताइदिनुहोस्।
स्कुलहरू सेन्दाईमा कति 5-6वटा छ जस्तो लाग्छ मलाई जहाँसम्म। स्कुलहरू त्यति धेरै, त्यो धेरै कुराहरूको ज्ञान पनि लिइसकेको छैन, बाध्यता भनौँ हामी त्यही अनुसारले बिजी पनि भइएको हुन्छ।
हजुर,
विद्यार्थीहरू लगभग 1500 विद्यार्थीहरू छन् जस्तो लाग्छ।
अनि आउनुभन्दा अगाडि यहाँको बारेमा चाहिँ, हजुर, यहाँको बारेमा अध्ययन गरेर आउनु भएको थियो केही?
सेन्दाईको बारेमा मैले थोरै खोजी चाहिँ गरेको थिएँ। कलेजहरू पनि मैले खोजी गरेर सेलेक्सन गरेको कलेजमा आएको म। अब कतिपय कलेजहरूमा आउँदा पढाइ राम्रो हुन्छ, तपाईँको काम गर्नलाई दिइँदैन 6 महिना 7 महिनासम्म।
हजुर
त्यसले गर्दा ती कलेजमा पढ्ने विद्यार्थीहरूले थोरै भाषा बनाउने समय पाउँछन्। कतिपय कलेजहरूमा आएको भोलिपल्टदेखि काम हुन्छ, 2वटा 3वटा कामसम्म गर्न पाइरहेका हुन्छन् उनीहरूले।
हजुर
त्यो भनेको चाहिँ जापान सरकारको रुलभन्दा बाहिर भए तापनि बाध्यताले गर्नुपर्ने कामहरू हुन्छन्।
हजुर
त्यो हुँदाखेरि तिनीहरूको भाषा कमजोर देखिन्छ।
हजुर
कतिपय साथीहरू त तपाईँको आएको वर्ष दिन नबित्दैखेरि अलिकति फ्रस्ट्रेसन भएको पनि देखेको छु।
हजुर।
किनकि उनीहरूमा भनेको दैनिक दिमागमा भनेको ऋणको भार नै बसेको हुन्छ। त्यो हाम्रो लागि त्यो राख्नु भएन।
त्यो राख्नु भएन भन्नु। हजुर
भोलि तपाईँको नेपालबाट जापान आउनको लागि सोच्दै हुनुहुन्छ भने कम्तीमा पनि 7 देखि 10 वर्षको योजना बनाउनुहोस्।
हजुर।
तपाईँ पढ्नुहोस्, यहाँ आएर पढेर केही गर्नुभयो भने तपाईँको भविष्य जापानमा अन्त कुनै कन्ट्रीमा जानुभन्दा राम्रो पनि देख्छु म।
ओके,
किनभने यहाँ आएर तपाईँले आफ्नो भाषा राम्रो बनाएर पढ्दै गइसकेपछि बिजनेस भिसासम्म लिन सक्नुहुँदो रहेछ। त्यो बिजनेस भिसासम्म पुग्नुभन्दा तपाईँको धेरै राम्रो वातावरण बन्छ।
हजुर
नभए पनि वर्किङसम्म पुग्दा पनि तपाईँको राम्रै हुन्छ। यदि तपाईँले पढ्न भन्दा काम मात्रै बेसी भन्नु, यहाँ आएर तपाईँको पहिलो फ्रस्ट्रेसन बनाउने भनेको तपाईँको कोठामा महिना दिनपछि आउन थाल्ने हरेक प्रकारका बिलहरूले गराउँछ।
हजुर।
यो बिलहरू हेर्दा र यो बिलहरू तिर्नतिर लाग्दाखेरि तपाईँले ऋण तिर्न त तपाईँलाई कम्तीमा 15 लाख खर्च गरेर आउनु भने 2 वर्ष लाग्छ, 2 वर्षमा पनि सक्नुहुन्न। त्यो हुँदाखेरि मेन भनेको भाषालाई बनाएर आउनुहोस्।
ओके, म एउटा अर्को प्रश्न हो, जस्तै नेपालीले नेपालीलाई शोषण गर्छ भन्ने कुराहरू आइराखेको छ नि, यहाँ चाहिँ तपाईँले त्यस्तो केही झेल्नुभयो, थाहा पाउनुभयो?
जापानमा सेन्दाईमा त्यस्तो शोषण चाहिँ मैले बुझेको छैन। जति तपाईँले सर्कल बनाउनुहुन्छ, साथीहरू चिन्दै जानुहुन्छ, साना साना कमिटीहरू बनाएका छन् यहाँ, तिनीहरूमा तपाईँ सङ्गठित हुँदै जानुभयो भने सहयोगको भावना सबै नेपालीहरूमा देखेको छु।
हजुर हजुर हजुर
मलाई काम भएन, कामको खोजी गरिदिनु भन्दाखेरि खोजी गरिदिने सम्भावनाहरू धेरै साथीहरूले गरेको उदाहरणहरू छन्।
हजुर।
त्यस्तो ठुलो शोषण भनेर छैन, जस्तो आफ्नो प्रस्तुति अनुसार शोषणमा परिएला त्यो अलग कुरा पर्यो।
अनि फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ, भविष्य के छ, अबको तयारी के गर्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
जापान अहिले अब नियङ्गो गएको सकिँदैछ हाम्रो यो अप्रिलमा, त्यस पछाडि सेनमन गएको लागि तयारी गरेका छौँ हामीले।
हजुर,
सेनमन गएको 2 वर्षको लागि पढ्ने तयारी छ। त्यस पछाडि अब आफ्नो सोचाइअनुसार कतै लाग्ने होला।
ओके, धन्यवाद।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
फेरि अर्को एकजना साथीसँग जोड्न चाहन्छु। स्वागत छ यहाँलाई, आफ्नो थोरै परिचय दिएर बताइदिनुहोस्।
नमस्ते, म सागर थापा, घर मेरो नेपाल म्याग्दी।
हजुर हजुर, म्याग्दी कुन ठाउँ हो?
म्याग्दी मेरो ज्याम्रुकोट।
हजुर
सर्वप्रथम म शिखर बजार मातहतमा रहेर सेन्दाईमा पहिलोचोटि सिटी मनी एक्सप्रेस सञ्चालन भएकोमा यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो जापानको भोगाईको कुरा गर्नुपर्दा म पनि 2015 को अप्रिलमा जापान सेन्दाईमा भित्रिएको थिएँ।
हजुर
मेरो भोगाईको कुरा गर्दाखेरि हुन त आफ्नो तर्कहरू हुन्छ, तर तपाईँको आफ्नो तर्कहरू हुन्छ, आफ्नो भोगाईहरू हुन्छ, तर मेरो आफ्नो भोगाईको कुरा म गर्ने हो भने सबै हामी भनिन्छ कन्सल्टेन्सीले यो भन्यो ऊ भन्यो भनिन्छ, तर हामीमा कमजोरी देख्छु म।
हजुर हजुर।
किनभने कन्सल्टेन्सीको त्यो पोलिसी, कन्सल्टेन्सीको पोलिसी हो भनेर हामी बुझ्दैनौँ कि कन्सल्टेन्सीले जे भन्यो त्यो नै सत्य हो भनेर हामी जापान भित्रिन्छौँ र बिना अध्ययन आइन्छ।
बिना अध्ययन आइन्छ है।
अर्को कुरा चाहिँ र एउटा समस्या कहाँनिर पनि हो भने नेपालमा जतिसुकै पढे पनि हामी कन्सल्टेन्सीमा 1 घन्टा मात्र क्लास छिर्छौँ र त्यसपछि नेपाली भाषा जापानिज भाषाको प्रयोग नहुनको कारणले गर्दा पनि अलिकति समस्या पर्न आएको हो।
हजुर हजुर।
र अर्को कुरा चाहिँ मेन चाहिँ समस्या म हामीमै देख्छु, कन्सल्टेन्सीको पोलिसी हो, भोलि बिहान म पनि त्यो ठाउँमा कन्सल्टेन्सी चलाएँ भने मैले स्टुडेन्टहरूलाई कन्सल्टेन्सीको कन्सल्ट गर्ने पोलिसी पनि त्यो नै हो र अर्को व्यक्तिले पनि गर्ने नै त्यही नै हो।
गलत इन्फर्मेसन दिएको चाहिँ तपाईँलाई लाग्दैन?
तर मलाई त्यस्तो गलत इन्फर्मेसन दिएको जस्तो चाहिँ लाग्दैन।
हजुर, महिनामा 2 लाख कमाइन्छ, यति कमाइन्छ, यस्तो राम्रो भनेर पठाएको हुन्छ, यहाँ चाहिँ फेरि कामै नपाउने समस्या हुन्छ।
कामै नपाउन मैले झेलिनँ पनि र मैले जतिसम्म थाहा पाएँ साथीहरूले सुरुको समयमा मैले पनि झेलेँ, किनभने त्यति बेलासम्म हामीसँग भाषा थिएन, यताउति लिङ्क थिएन, केही थिएन।
त्यस्तो झेल्नु भएन तपाईँले?
तर जब आफूमा भाषा बन्दै गयो, सबै कुरा आफू भिज्दै गयो, यहाँको रहनसहनमा भिज्दै गयो भनिसकेपछि मलाई चाहिँ त्यति
तर आफैले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ एउटा तयारी गरेर आउनु भएको थियो।
सङ्घर्ष गर्ने आफैले नै हो।
अबको तपाईँको लक्ष्य चाहिँ के रहन्छ? अब के गर्नुहुन्छ, कति समय यहाँ रहनुहुन्छ?
मेरो लक्ष्य भन्नुपर्दाखेरि चाहिँ म पनि अब आउने मार्चमा सोचुके हुने हो।
हजुर।
सोचुके भइसकेपछि सेनमनगाको कोही तयारीमा छु। सेनमनगाको सके
अहिले त के भेटाइसक्नुभयो कि पाउनु भएको छैन?
हजुर, मेरो कन्फर्म भइसक्यो।
कन्फर्म भइसक्यो।
हजुर।
ओके, धन्यवाद यहाँलाई। सरसँग फेरि जोड्न चाहन्छु, थोरै परिचय दिएर सुरु गरौँ।
नमस्कार, म चाहिँ जयराम बस्ताकोटी, मेरो घर चाहिँ नेपाल कास्की भरत पोखरी।
हजुर हजुर
जापान आउने क्रममा सबैजनाहरूले नेपालबाटै राम्रोसँग बुझ्नुपर्छ अनि जापानिज भाषा पनि राम्रो बनाएर आउने गर्नुपर्छ।
हजुर हजुर
यहाँ आउँदाखेरि अरूले भनिदियो भन्दैमा यस्तो हुन्छ उस्तो हुन्छ भनिदियो भने त्यतातिर नलागिकन के कस्तो हुन्छ, खास कुरो के छ त्यो आफूले बुझेर त्यतातिर ध्यान दिएर आयो भने दुःख पाउँदैन।
हजुर।
अर्काले भनेको कुरातिर लै लै लागेर आयो भने त्यहाँबाट दुःख पाउँछ।
तपाईँ आफूले चाहिँ कतिको सुख पाउनुभयो त?
सुख चाहिँ अब त्यस्तै हो, मान्छेको जीवनमा जता पनि सङ्घर्ष नै हुन्छ होइन, सङ्घर्ष गर्नु नै पर्छ। अब सुरुमा आउँदा जस्तो अलिकति दुःख थियो, अहिले चाहिँ त्यस्तो छैन, जे होस् राम्रो हुँदै गइरहेछ।
हजुर।
अब यहाँ पढ्दै गर्दै गऱ्यो भने पनि राम्रो हुन्छ। यहाँको वातावरणहरू पनि
सेन्दाईमा कामको अवसर चाहिँ कतिको छ, तपाईँले कस्तो पाउनु?
काम चाहिँ अब भाषा भयो भने चाहिँ कामको अवसर राम्रै छ, भाषा भएन भने चाहिँ अब काम अलि नपाउने पनि अब तल्लो स्तरको कामहरू पनि पाउन चाहिँ पाइन्छ।
हजुर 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 हजुर, ओके। अनि अबको लक्ष्य चाहिँ के हुन्छ तपाईँको, के गर्ने योजना बनाउनु भएको छ?
अब मैले चाहिँ अब
अनि नयाँ आउने स्टुडेन्टहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
सेनमन गएको पढिरहेको छु।
हजुर
अब यो भ्याएपछि अब मिल्यो भने यहाँ काम गर्छु, भएन भने नेपालतिर फर्कन्छु, नेपालतिर केही गर्छु। नयाँ आउने साथीहरूलाई चाहिँ कम्तीमा पनि नेपालमा 50 लेसनसम्मको N4 pass गरेर आयो भने यहाँ एकदम धेरै राम्रो अपर्च्युनिटीहरू छन्।
हजुर
यदि भाषा त्यतिसम्म भयो भने यहाँ धेरै अगाडि बढ्न सकिन्छ।
हजुर
भाषा कमजोर भयो भने चाहिँ कति पनि गर्न सकिँदैन।
हजुर,
त्यही नै भन्न चाहन्छु, नेपालबाट आउनेहरू सबैजनाहरू भाषा राम्रोसँग बनाएर आउनु होला।
हजुर, धन्यवाद। फेरि सरलाई पनि जोड्न चाहन्छु, स्वागत छ यहाँलाई। थोरै परिचय दिएर अनि आफ्नो अनुभव बताइदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ शङ्कर विश्वकर्मा। मेरो घर चाहिँ तनहुँ खैरेन्टारमा पर्छ।
हजुर, अनि कस्तो रह्यो तपाईँको सेन्दाईको, कति भयो यहाँ आउनुभएको, अनि अहिले के गर्दै हुनुहुन्छ?
म आएको त 2.5 वर्ष, लगभग 2.5 वर्ष पुग्नको भयो। अब जे होस्, अब नेपालबाट जे सोचेर आइएको थियो त्यो यहाँ आएर पुरा हुँदैन। सबैले त्यो
रहेन रहेछ कि पुरा नहुने कस्तो देख्नुभयो?
अब पुरा चाहिँ हुन्छ नहुने होइन, एउटा हरेक कुराको एउटा निश्चित समय परिक्रमा हुन्छ, समय पुगेपछि पुरा हुन्छ।
हजुर
तर हामी नेपालबाट जुन एउटा ठुलो सपना बोकेर आएका हुन्छौँ, जुन एउटा हाम्रो सपना हुन्छ, त्यो सपना चाहिँ यहाँ आएर सजिलै पुरा हुँदैन, सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर।
सङ्घर्ष गर्दै गयो भने
भनेको तपाईँलाई चाहिँ के कुरा सुनाइएको थियो र यो त्यस्तो खालको अप्ठ्यारो अथवा रहेन रहेछ भन्ने निचोडमा पुग्नु भयो?
अब नेपालबाट आउँदा चाहिँ अब एउटा सुनाइएको कुरा पनि के थियो भने जापान गएपछि धेरै पैसा कमाइन्छ, आफूले सोचेअनुसारको सुखको जिन्दगी, विलासको जिन्दगी बिताउन सकिन्छ भन्ने जुन एउटा सुनाइएको थियो।
हजुर हजुर
र हामीलाई पनि एउटा लागेको जापान भनेको अब विश्वकै अर्थतन्त्रमा एकदम सम्पन्न समृद्ध राष्ट्र, त्यहाँ पुगेपछि केही होला भन्ने हामीलाई पनि एउटा थियो।
हजुर, सम्पन्न। हजुर
तर जुन त्यस्तो नहुँदो रहेछ। तर आफूले सङ्घर्ष गर्दै गयो भने आफूमा जुन एउटा क्यापेबल भइयो भने तर सोचेको भन्दा बढी पनि गर्न सकिन्छ।
हजुर।
जापान एउटा अवसरको खानी पनि हो जापान।
जस्तै पूर्व तयारी चाहिँ के के गर्नु पर्यो त तपाईँको हिसाबले?
पूर्व तयारी हामीले गर्नुपर्ने, सर्वप्रथम हामीले गर्नुपर्ने चाहिँ के छ भने आफ्नो भाषा, जापानिज भाषा, यहाँ इङ्ग्लिस चल्दैन।
हजुर हजुर हजुर
सबैले एउटा माइन्ड मेकअप गर्नुपर्ने कुरा के छ भने विश्वको अरू देशमा इङ्ग्लिस चल्छ तर जापानमा इङ्ग्लिस चल्दैन।
चल्दैन। हजुर
हामी जापानिज भाषा सबभन्दा मेन हतियार भनेको हाम्रो जापानिज भाषा हो। हामीले जापानिज भाषालाई सबैभन्दा राम्रो बनाउन सक्यो भने यहाँ अवसरहरू धेरै छन्, हामीले जुन अवसर हामीले ग्र्याब गर्न सक्छौँ।
हजुर
जापानिज भाषा नै भएन भने हामीले यो जापानमा आएर यो गर्न सकिएन, ऊ गर्न सकिएन भनेर हामीले नभन्दा हुन्छ, किनकि हामीमा क्यापेबल भएन भने हाम्रो अरू अवसर हामीले प्राप्त गर्न सकिँदैन।
हजुर। जस्तै नेपाल यहाँ आइसकेपछि चाहिँ नेपालीहरूले नै नेपालीलाई शोषण गर्छ अनि अप्ठ्यारोमा पार्छ, पैसा माग्ने, ठग्ने लगायतका विभिन्न गुनासोहरू सुनिन्छ नि, यहाँ चाहिँ तपाईँहरूलाई त्यस्तो समस्या भयो कि भएन, छ कि छैन त्यस्तो?
हजुर, एज अ सेन्दाईमा चाहिँ के छ भने अब पहिला हामी आउँदा चाहिँ नेपाली अलिक कम थियो, त्यति बेला त्यो अलिक सुनिन्थेन।
सेन्दाईमा चाहिँ के छ? हजुर।
अहिले नेपाली जब बढ्दै गइरहेछ, नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेछ सेन्दाईमा। अब जापानको अरू सिटीमा भन्दा अहिले सेन्दाईमा पछिल्लो क्रममा सबैभन्दा बढी नेपाली सेन्दाईमा बढिरहेछ।
हजुर।
त्यही भएर त्यो बढ्दासँगै विकृति पनि बढिरहेछ, त्यो पनि समस्या अलि बढ्दैछ, छैन भन्ने कुरा छैन, तर जस त्यो बढिरहेछ, त्यस्तो समस्या पनि छ।
हो हो। हजुर।
नेपालीबाट नेपालीलाई नै अलिकति जुन त्यो खालको छ नि एउटा त्यस्तो समस्या बढिरहेछ।
हजुर। हजुर। हजुर, ओके, धन्यवाद। अब अन्तिममा जोड्न चाहन्छु फेरि अर्को एकजना साथीलाई। ल, यहाँलाई स्वागत छ कार्यक्रममा है। थोरै आफ्नो परिचय दिएर।
धन्यवाद, नमस्कार।
हजुर।
म नारायण भुसाल, घर चाहिँ नेपाल अर्घाखाँची, अर्घाखाँची सन्धिखर्क।
हजुर। अर्घाखाँची कुन ठाउँ हो अर्घाखाँची? सन्धिखर्क। अनि कति भयो यहाँ आउनुभएको, अनि सेन्दाई कस्तो लागिरहेछ?
हजुर, म यहाँ आएको अहिले 2 वर्ष बितिसक्यो, 2 वर्षभित्र 3 वर्षमा लागिसकेछ।
हजुर।
सुरुमा आउँदाखेरि चाहिँ हामीहरूलाई काम चाहिँ अलि पाएको थिएन, गाह्रो थियो। हामी 2-3 महिना चाहिँ त्यत्तिकै बस्यौँ। अहिले चाहिँ पछि आएर कामहरू यताउति सबै सहज छ।
हजुर। हजुर।
नेपालबाट आउने साथीहरूले के गर्ने भन्दा जापानमा आएर एकैचोटि धेरै पैसा कमाउँछु भनेर त्यस्तो सपनाहरू बोकेर नआउनुहोस्।
हजुर।
राम्रोसँग जापानिज भाषा पढेर आउन अनुरोध गर्दछु।
हजुर।
राम्रोसँग पढेर आयो भने यहाँ अब अपर्च्युनिटीहरू छ।
हजुर।
अब सिधै पैसा कमाएर पैसा कमाउँछु भन्ने उद्देश्यले चाहिँ नआउन अनुरोध गर्दछु।
जस्तै अब अनि यहाँको भविष्य चाहिँ अब पछि के गर्ने योजना बनाउनु भएको छ होइन? अब के पढ्ने, के गर्ने
अब सेन सिद्धाएर अब पायो भने सोचेको भने, नपाए चाहिँ फेरि दाइगाकोहरू छिर्ने विचार गरिरहेको छैन, कन्फर्म चाहिँ गरेको
भनेपछि कन्फर्म चाहिँ छैन। किन नगर्नु भएको कन्फर्म चाहिँ, त्यसको केही कारण छ?
कारण चाहिँ अब त्यस्तो छैन कारण, भाषा त्यो होइन।
भाषा राम्रो नभएर तपाईँले आँट गर्न नसक्नु भएको त होइन?
अब हेरौँ के हुन्छ पछिको विचार, अब सोचिराखौँ भने अझै फिक्स गरेको छैन।
हजुर हजुर। भनेपछि अहिले फिक्स गर्नुभएको छैन भन्नु। ओके। अनि कम्पनीमा जाँदाखेरिको लागि के के तयारी गर्नुपर्छ, अनि जस्तै नयाँ अब दाइगाकोमा छिर्नलाई के के तयारी गर्नुपर्छ, त्यो बारेमा चाहिँ थाहा छ तपाईँलाई?
अब कम्पनीहरूमा छिर्न चाहिँ अब भाषाको लेभलहरू हुन्छ, त्यही अनुसार पास गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि अब सेन्सेहरूबाट, सरहरूबाट चाहिँ अब खास कम्पनीको बारेमा
हजुर। हजुर।
विश्लेषण हुन्छ, अनि सेन्सेहरूले सेचुमे गर्छ,
हजुर। त्यो उनीहरूले गऱ्यो भने थाहा पायो, नत्र भने थाहा हुँदैन।
उनीहरूले थाहा हुँदैन। त्यस्तै आफैले नै अलि गाह्रो चाहिँ गाह्रो हुन्छ आफूले गर्दाखेरि।
आफैले चाहिँ थाहा पाउन सकिँदैन, गाह्रो हुन्छ है।
हजुर,
भाषाको कारणले गाह्रो हुन्छ भन्न चाहिँ सक्नु भएन।
भाषा पनि भयो, अब सेन्सेहरूले गर्यो भने सरल तरिकाले जान सकिन्छ होइन।
हजुर।
आफै गर्दाखेरि अलि अब जापानिजहरू नपताउने जस्तो समस्या हुन्छ।
समस्या पर्छ। हजुर हजुर, होइन होइन, त्योभन्दा चाहिँ बिल्कुल फरक आफैले तयारी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है, हाम्रो अनुभव।
सक्यो भने आफूले गर्दा चाहिँ राम्रो हुन्छ।
ओके, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।